दिनहरू बित्दै छन्, जिम्मेवारीहरू थपिँदै छ। भविष्य कस्तो छ त देखेको छैन, तर मन एकदम आत्तिएको छ। आधाभन्दा धेरै जिन्दगी अझ बाँकी नै छ, तर जीवन त देखे, अब मरण कस्तो हुन्छ भनेर त्यो हुन बाँकी छ। सोचेर मात्र बसेको छु, गर्न केही सकेको छैन। सुन्दैछु, बुझ्दै हिँड्दैछु। घरको गाली, समाजको कुरो र आफन्तको व्यवहार र त भएको के काम जस्ता कुराले मन छिया छिया गर्दै दगुर्दैछु। दगुर्दैछु तर लडिरहेछु। कुद्न कोसिस पनि गरेको छु, दलदलमा झन फसिरहेछु। कसको कुरा सुन्ने, कसको नसुन्ने, यो बेलासम्म अल्पत्र नै परिरहेछु। परिवारको जिम्मेवारी बोक्नु छ, सम्हाल्नु पनि छ। यहाँ आफ्नै ख्याल राख्न नसक्ने म कसरी गर्छस्, कसरी परिवारको जिम्मेवारी सम्हाल्छस् भन्ने प्रश्न आफैले आफैलाई सोधिरहेछु। एक दिन घरको प्रमुख मान्छे बन्नु छ, हरेक चुनौती पार गर्नु छ, हिम्मत नहारी अगाडि बढ्नु छ। गाह्रोभन्दा गाह्रो परिस्थितिमा आफैले निर्णय लिनु छ, आफूले नबुझेको कुरा बुझ्दै जानु छ र पछि आफूले जिन्दगीले सिकाएको कुरो पछि गएर सिकाउनु पनि छ। गलतलाई टाढा र सहीलाई अपनाउनु छ। बल्ल त जिन्दगी के हो बुझ्न थालेको छु।